गतिविधि प्रकाशन, प्रसारण तथा प्रचार प्रसार गर्ने कार्यलाई निरन्तरता दिनेछ। स्थानीय तह सञ्चालन सम्बन्धी प्रचलित ऐन, नियम, कार्यविधि, निर्देशिका, मापदण्ड, परिपत्र र निर्देशनहरूको पालना गराइनेछ। जनगुनासोको सम्बोधनका लागि सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, वार्षिक प्रगति समीक्षा र सामाजिक परीक्षण पद्धति अवलम्बनमा जोड दिइनेछ। जनगुनासो तथा सुझावको लागि सुझाव पेटिका, इमेल तथा टेलिफोन मार्फत गुनासो सङ्कलन र छिनोफानो गरिनेछ। स्थानीय सञ्चार माध्यमसँग समन्वय गरी नगरवासीको सुसूचित हुने अधिकारलाई सम्मान गर्दै पारदर्शिताको नीति प्रभावकारी ढङ्गले निरन्तर अगाडि बढाइनेछ। नगर क्षेत्रमा सञ्चालन हुने योजना तथा कार्यक्रमहरू विद्युतीय माध्यमबाट सार्वजनिक गरी सूचनाको हक प्रवर्धन गरिनेछ। नगर स्तरीय सुपरिवेक्षण तथा अनुगमन समिति, जाँचपास तथा फरफारक समिति र अन्य अनुगमन संयन्त्रलाई क्रियाशील बनाइनेछ। अनुगमन तथा मूल्याङ्कनबाट आएका निष्कर्षहरूलाई आधार बनाई आगामी योजनाहरूको सञ्चालन तथा व्यवस्थापनमा पृष्ठपोषणको रूपमा ग्रहण गरिनेछ। नगरपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूको बिजनेस प्लान तयार गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिकाको विकासका गतिविधि र सुशासनका योगदान पुर्याउने पत्र पत्रिका तथा सञ्चार माध्यमलाई सहयोग गर्न नीति अवलम्बन गरिनेछ। नगरपालिकाको संस्थागत क्षमता बढाउन भौतिक पूर्वाधार विकास तथा अभिलेख प्रणालीलाई व्यवस्थित गर्दै लगिनेछ। उत्कृष्ट उपभोक्ता समिति, सञ्चारकर्मी, टोल विकास समिति र अन्यलाई सम्मान गर्न निश्चित सूचकहरूको निर्माण गरी कार्यान्वयन गरिनेछ। पदाधिकारी, जनप्रतिनिधि तथा कर्मचारीको आचार संहिता तयार गरी कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीहरूको समयमा उपस्थितिका लागि ई-एटेन्डेन्स र नगर सुरक्षाका लागि सीसीटीभी सञ्चालन कार्यलाई निरन्तरता दिनेछ। उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता र कानुनको शासन जस्ता सुशासनका आधारभूत खम्बाहरूलाई नगरपालिकाको कार्यप्रणालीमा हुबहु लागू गरिनेछ। सूचना प्रवाह एकै ठाउँबाट प्रवाह गर्न सूचना अधिकारी तोकिनेछ। नगरवासीको लागि सूचनाको हकको सुनिश्चितता गरिनेछ। प्रत्येक वडाको सार्वजनिक स्थलमा निशुल्क वाइफाई जडान गरिनेछ। व्यक्तिगत घटना विवरणको दर्ता प्रणालीलाई विद्युतीय प्रणालीबाट अनलाइन अभिलेखीकरण तथा पुराना अभिलेखहरूलाई समेत अद्यावधिक गरिने नीति अवलम्बन गरिनेछ। कार्यक्रम कार्यान्वयनको लागि आवश्यकता अनुसार विभिन्न क्षेत्रगत तथा तथ्याङ्क सङ्कलन गर्ने नीति अपनाइनेछ। समावेशी लोकतन्त्रका लागि नागरिक सशक्तिकरण प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति। युवा तथा खेलकुद सम्बन्धी नीति। बेरोजगार युवा युवतीको सूचना सङ्कलन गरी उनीहरूलाई सिपमूलक तालिम दिई रोजगार स्वरोजगार सिर्जना गर्न साझेदार संस्थाहरू एवं सरकारी निकायहरूसँग सहयोग गर्न समन्वयमा जोड दिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र उद्यमशीलताको उपयोग गर्न नीति लिनेछ। नगर क्षेत्रभित्र एक स्तरीय क्रिकेट मैदान र हरेक वडामा भलिबल कोर्ट निर्माण गर्न आवश्यक व्यवस्था मिलाई गरिनेछ। नगर स्तरीय मेयर कप टुर्नामेन्टको सञ्चालन गर्ने कार्यलाई नियमितता दिनेछ। नगर क्षेत्रमा एक स्नान घरसहित स्विमिङ पुल निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। सरकारी विकासका साझेदार संस्था, अन्तर्राष्ट्रिय तथा गैर सरकारी सङ्घ संस्था सम्बन्धी नीति। नगरपालिकाको बजेट नीति तथा कार्यक्रमको कार्यान्वयनमा विषयगत कार्यालय, विकासका साझेदार निकाय, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था तथा निजी क्षेत्रसँग समन्वयका साथै लगानीको वातावरण सिर्जना गर्न सहयोग र सहकार्य गर्ने नीति ल्याइनेछ। नगर क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्नु पूर्व नगरपालिकासँग स्वीकृति लिनुपर्ने व्यवस्थालाई निरन्तरता दिनेछ। सङ्घ संस्थाहरूबाट कार्यक्रम सञ्चालन र सामग्री खरिद गर्दा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 का अनुसार गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रही नगरपालिकाका हरेक कार्यक्रमहरू तथा कार्यक्षेत्रलाई समेटिने नीतिलाई निरन्तरता दिनेछ। आगामी विधेयक अधिवेशनमा सुशासन कायम राख्न आवश्यक पर्ने ऐन, कानुन, नियम, निर्देशिकाहरू समयानुकूल पारित गरी लागू गरिनेछ। आदरणीय नगरसभाका सदस्यहरू, अब म यस नगरपालिकाको आर्थिक वर्ष 2077-78 को आय व्ययको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को लागि कुल अनुमानित आयहरू 42,20,54,386 रुपैयाँ र व्ययतर्फ 42,20,54,386 रुपैयाँ अनुमोदन गरिएको थियो। अनुमानित आयमा 2077 असार मसान्तसम्म नगरपालिकाले आन्तरिक आयका विभिन्न स्रोतहरू मालपोत, घर बहाल कर, सिफारिस दस्तुर, नवीकरण दस्तुर लगायत अन्य शीर्षकहरूबाट रु 60 लाख, गत वर्षको आलय रु 1,67,44,586 रुपैयाँ र सङ्घ तथा प्रदेश सरकारबाट विभिन्न शीर्षक वित्तीय समानीकरण, सशर्त अन्तर सरकारी वित्तीय हस्तान्तरण विविधमा प्राप्त जम्मा अनुदान रु 39,93,09,800 रुपैयाँ गरी कुल जम्मा रु 42,20,54,386 रुपैयाँ प्राप्त भएको थियो। अब म आगामी वर्ष 77-78 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार प्रस्तुत गरिएको छ। नगरवासीहरूको न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, स्रोत साधन, अवसर र क्षमताको विकासको उच्चतम प्रयोग गरी समृद्ध नगर बनाउने, आर्थिक, भौतिक एवं सामाजिक र वातावरणीय पूर्वाधार विकास गरी समुन्नत, सुदृढ र विकसित नगर बनाउने। आर्थिक वर्ष 77-78 को बजेटका प्राथमिकताका क्षेत्रहरू निम्नानुसार प्रस्तुत गरिएको छ। पूर्वाधारको विकास, उत्पादनशील क्षेत्रहरू, शिक्षा र स्वास्थ्य, वातावरण सरसफाई तथा विपद व्यवस्थापन, युवा तथा खेलकुद, संस्थागत विकास तथा सुशासन। बजेटले राखेका उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र साझेदारी गरिनेछ। विनियोजन हुने बजेट र वार्षिक कार्यक्रमलाई बजेटको प्राथमिकता र उद्देश्यसँग तादात्म्यता कायम गर्ने प्रयास गरिएको छ। उपलब्ध पुँजी, सिप र क्षमताको प्रभावकारी उपयोग गर्न विकासका साझेदार, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था, सहकारी र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। आदरणीय नगर।